तिम्रो पाठे घरको यो पाठोलाई यो थैली घर हो। तिमी ढुक्कै बस, म यो घर भत्किन दिने छैन। खुदा हाफिज आमाजी, खुदा हाफिज। बासना हुन्थे, बासना हुन्थे, नजाऊ छोडी बसन हुन्थ्यो। जसरी कसैले भगवान पुज्नु छ भन्दा म तिमीलाई सम्झन्छु, म तिमीलाई चाहेर सम्झन्छु, नचाहेर सम्झन्छु, म तिमीलाई दुःखमा सम्झन्छु, सुखमा सम्झन्छु, म तिमीलाई यसरी सम्झन्छु जसरी सम्झन्छ गुँडमा भोकै बसेका बचेराले माउलाई। मेरो आमाजी र बुवाको माया प्रीतिको कुरा, आमाजीले थैलीभरि सङ्गालेर राख्नुभएको सपनाको सम्झनाको कुरा, अनि म मेरो आफ्नै सम्झनाको त्यो यादहरूलाई सङ्गालेर लेखेको कविता हो थैली। आज यो थैली तपाईँहरू माझ खोल्न गइरहेको छु। हामी सुरु गर्छौँ। हाम्रो घरमा आमाजीको पुरानो थैली छ, पुरानो छ तर छ। थैलीभित्र फोटो एल्बमबाट काटेर राखेको बुवाको श्याम श्वेत तस्बिर छ। कान्छी बुहारीलाई आफ्नै हातले लगाइदिने सपना बोकेको नाक सजाउने फुली छ। घरमा आमाजीको पुरानो थैली छ, पुरानो छ तर छ। छैनन् त थैलीका कान चलाउने आमाजीका औँलाहरू, छैनिन् थैलीकी मालिक्नी। थैलीकी मालिक्नीसँगै थैली हुँदा थैलीभित्र हुन्थे माया प्रीतिका कुरा गर्ने ल्वाङ सुकुमेल, जसको बासनाले थैली मगमगाउँथ्यो, जसको बासले थैली भरि भराउँथ्यो। थैलीभित्र हुन्थे मेरो भोग किन्ने खुद्रा पैसा, मेरो सब थोक किन्ने खुद्रा पैसा। आमाजीले दिएको 1 रुपैयाँले काजी मामाको पसलबाट किन्न पुग्थ्यो 4वटा सुन्तला मिठाई। मेरो देब्रे हातमा सुन्तला मिठाई हुन्थे अनि मेरो दाहिने हातका औँलाहरूमा 1 रुपैयाँले छोडेर गएको ल्वाङ सुकुमेलको बासना हुन्थ्यो। बासना हुन्थे, बासना हुन्थे, नजाऊ छोडी बसन हुन्थ्यो। छैनन् त अन्तिम बिदाईमा 1 रुपैयाँले मेरो औँलाभरि छोडेर जाने ल्वाङ सुकुमेलको बासनाहरू। तर घरमा आमाजीको पुरानो थैली छ, पुरानो छ तर छ। फुसको घरमा भुसको आगोमा मकै भुट्ने हाँडीमा आफ्नो उमेर भुटिरहेकी मेरी आमाजीले थैलीभित्रको बुवाको श्याम श्वेत तस्बिर हेर्दै मलाई कथा सुनाउँथिन्। आफ्नो रङ्गको कथा, बुवासँगको कथा। चाँदी काटी रन्के बाला, सुन काटी जन्तर, मलाई पनि सिकाइदेऊ न, मलाई पनि। छैनन् त मकैसँगै आफ्नो बैंस र दुःख भुट्दै मलाई कथा सुनाउने आमाजीका ओठहरू, छैनन् त उसै उसै आरुका फुल फुल्ने आमाजीका गालाहरू। तर घरमा आमाजीको पुरानो थैली छ, पुरानो छ तर छ। आमाजीले हामी छोराछोरीको सपना अनि बुवा घर फर्किने आशमा समय सक्ता सक्तै यति धेरै थाकी छिन् कि थकाइ आमाजीलाई भेट्दा थाक्थ्यो। यो थैलीले कहिलेकाहीँ झिझो मान्दै भन्छ, ए कान्छा, खोलिँदैन मेरो मुख, एकछिन सास फेर्नु छ मलाई। जब जब म थैलीको कान तान्दै उसको मुख खोल्छु, आमाजी म तिमीलाई सम्झन्छु, म तिमीलाई यसरी सम्झन्छु जसरी कसैले भगवान पुज्नु छ भन्दा म तिमीलाई सम्झन्छु। म तिमीलाई चाहेर सम्झन्छु, नचाहेर सम्झन्छु, म तिमीलाई दुःखमा सम्झन्छु, सुखमा सम्झन्छु। म तिमीलाई यसरी सम्झन्छु जसरी सम्झन्छ गुँडमा भोकै बसेका बचेराले माउलाई, जसरी सम्झन्छ भरियाको पैतालाले भारी बोकेपछि हिजो भर्खर चुडिएको उसको चप्पल, जसरी सम्झन्छ जुनकिरीले हराएको उसको उज्यालो, जसरी सम्झन्छ दुबोले घाम लागेपछि आफूलाई टेकेको शीत। म तिमीलाई यसरी सम्झन्छु जसरी म सहर पसेको बेला सम्झन्थे तिम्रो आँखाहरूले मेरो आँखा, अनि सम्झन्छु चन्द्रमा जस्तै चम्किलो तिम्रो अनुहार, जसको अलिकति दाग बोकेर म यतै कतै बाँचेको छु, बाँचिरहेको छु। हजुरआमाको चपाउने दाँत झरेपछिको खाल्टो चाउरी परिरहने गाला जस्तै चाउरी परिरहने यो थैलीमा खचाखच पैसा भरेर डम्म बनाउने तिम्रो रहर हो। तिम्रो पाठे घरको यो पाठोलाई यो थैली घर हो। तिमी ढुक्कै बस, म यो घर भत्किन दिने छैन। खुदा हाफिज आमाजी, खुदा हाफिज।